वर्तमान सरकारको नयाँ मन्त्री गठनसँगै यतिबेला पुर्णबहादुर खड्का भने विवादमा चर्किएको छ। मन्त्री पो बन्दिन भनेको थिएँ, मैले उपप्रधानमन्त्री कहिले बन्दिन भन्ने खालको जवाफ दिइरहेका छन्। पछिल्लो समय उनले सार्वजनिक रूपमै बोलेका अभिव्यक्ति उनकै लागि यतिबेला गलापासो बन्न पुगेको हो। उनले यसअघि सार्वजनिक रूपमा आफू मन्त्री बन्दिन भन्ने खालको अभिव्यक्ति दिएपछि उनी यतिबेला चर्चामा रहेका हुन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पुर्णबहादुर खड्काले आफू यसअघि मन्त्री बन्दिन भनेको र अहिले उपप्रधानमन्त्री बनेको बताएका छन्। यसअघि नै सार्वजनिक कार्यक्रममा उनले आफू पटक पटक मन्त्री भएकोले अब फेरि पनि मन्त्री नबन्ने भन्दै आइरहेका थिए। उनको त्यही भनाइलाई लिएर सामाजिक सञ्जालमा यतिबेला आलोचना सुरु भएको छ। उपप्रधानमन्त्रीलाई यतिबेला मन्त्री खान्न भन्नुभयो, मन्त्री बन्दिन भन्नुभयो त फेरि मन्त्री बन्नुभयो भनेर सामाजिक सञ्जालमा आइरहेको छ। उनले भनेका छन्, मैले उपप्रधानमन्त्री बन्दिन भनेर कहिले भनेको थिएँ, मैले मन्त्री बन्दिन भनेको हो, यो कुरा सत्य हो उनले भनेका छन्। यो कुरामा म अडिग पनि नै छु समेत भनेका छन्। उपप्रधान नपाएको भए आफू अहिले सरकारमा सहभागी नहुने समेत बताएको छ। शनिबार बाडेगाउँ स्थित कृष्णप्रसाद भट्टराईको आश्रम पत्रकारितासँग कुरा गर्दै उनले अहिले म मन्त्री बन्दिनँ, अर्थात् अहिले म मन्त्री मात्र बनिरहेको छैन, अहिले मुलुकको उपप्रधानमन्त्री छु भन्ने कुरा शुभचिन्तकसँग भनेका छन्। साथीभाइ सामाजिक सञ्जालमा यति बेला मेरोबारे टिक्का टिप्पणी गर्छन्। सबै मित्रहरूलाई स्पष्ट पार्न चाहन्छु, म मन्त्री चाहिँ बन्दिनँ। पछिल्लो 7 वर्षमा नेताहरूको मन्त्री प्रस्ताव गर्दा आफूले मन्त्री मात्र नबन्ने बताएको, अहिले उपप्रधानमन्त्री बन्ने स्थिति आएपछि उपप्रधानमन्त्री सहित रक्षा मन्त्रीको जिम्मा लिएको उनले बताएको छ।